कोशी प्रदेश। कोशी प्रदेशको एक्जाम हुने भएको हुनाले हामी चाहिँ कोशी प्रदेशलाई नै टार्गेट गर्छौँ हैन। कोशी प्रदेशमा अरू सिलेबसभन्दा अलिकति केही एक दुईटा थप कुराहरू छ, त्यो पनि हेर्छौँ। त्यो थप सिलेबसमा जे कुरा छ त्यसबाट एउटा क्वेसन सोध्छ। अरू अरू त लगभग सबै प्रदेश सङ्घहरूमा चाहिँ ठ्याक्कै मिल्छ हैन, र केही एक्स्ट्रा कुराहरू पनि छ, त्यो हामी सबै हेर्छौँ है। कोशी प्रदेशको लागि यो पनि हामी सब्जेक्टिभ क्वेसन एन्सर, अब्जेक्टिभ पर्दैन। तपाईँहरू फर्स्ट पेपर पास गरिसक्नु भएको छ हैन। अब फर्स्ट पेपर पास त गर्नुभयो, अब यो सेकेन्ड पेपर चाहिँ कसरी राम्रो गर्ने त्यसको बारेमा पनि हामी छलफल नै गर्छौँ है। र यो सेकेन्ड पेपरले नै डिसिजन गर्छ तपाईँको नाम निस्किने या ननिस्किने। यसमा तपाईँले चाहिने भनेको सब्जेक्टिभमा सबभन्दा मेन भनेको त लेखन सिपै चाहियो। तपाईँसँग जति नलेज भए पनि लेखन सिप छैन भने चाहिँ तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्न। त्यसपछि नलेजको कुरा त छँदैछ। लेखन सिप पहिलो नम्बरमा मैले राखिदिएँ, नलेज चाहियो र स्किल पनि चाहियो। त्यसपछि बल्ल तपाईँले मार्क्स राम्रो ल्याउन सक्नुहुन्छ। स्किलमा के हुन्छ त, प्रस्तुतिकरणको कुराहरू आउँछ। कसरी तपाईँले प्रस्तुतिकरण गर्नुभएको छ लेखाइमा। सबैको लेख्ने तरिका फरक हुन्छ। जुन क्वेसनले क्वेसन सोधेको छ नि त्यसको एक्ज्याक्ट एन्सर त जसले पनि दिन सक्छ हैन। जानेको छ भने, नलेज छ भने एक्ज्याक्ट एन्सर जसले पनि दिन सक्छ हैन त। त्यो बाहेक के हो त, तपाईँ लेखन सिप मैले भनिहालेँ, लेखन सिप एकदमै इम्पोर्टेन्ट कुरा थाहा हुनैपर्छ। र स्किल भन्ने बित्तिकै तपाईँले चाहिँ अब कति ग्याप राख्ने हैन, व्याकरणको कुराहरू, त्यसपछि इन्डिङ कसरी गर्ने, स्टार्ट कसरी गर्ने, यी कुराहरू चाहिँ प्रस्तुतिकरणमा आउँछ क्या। त्यसकारण सब्जेक्टिभमा चाहिँ अलिकति ध्यान दिनै पर्छ। र स्पेसली धेरैजना चाहिँ 40 पनि कटाउन सक्दैन यो सब्जेक्टिभमा हैन, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। र यसमा नेपाली इङ्ग्लिस दुईटै मिडियम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र नेपाली मात्रै लेख्छु भन्दा नि भयो, इङ्ग्लिस मात्रै लेख्छु भन्दा नि भयो। हामी सिधै क्वेसनबाट सुरु गर्छौँ। च्याप्टर 1बाटै सुरु गरौँ। च्याप्टर 1 मा खानेपानी आयोजना छ हैन। र यसबाट कुन कुन क्वेसन सोध्न सक्छ, कुन कुन कुरालाई चाहिँ तपाईँले ध्यान दिँदाखेरि चाहिँ तपाईँले यो च्याप्टरबाट जुन मार्क्स हुन्छ त्यसलाई तान्न सक्नुहुन्छ हैन। च्याप्टर 1बाट तपाईँलाई 5 मार्क्सदेखि 10 मार्क्सको क्वेसन सोध्न सक्छ। 5 देखि 10, मिनिमम 5 त अनिवार्य, त्योभन्दा बढी अब 10 मार्क्ससम्म पनि सोध्न सक्छ, केही छैन। र यसको सबैभन्दा मेन इलेक्ट्रिकल पार्ट तपाईँले पढिसक्नु भएको छ। इलेक्ट्रिकल पार्टबाट पनि क्वेसनहरू सोध्ने गर्छ हैन। र त्योभन्दा बाहेकको ग्राभिटी फ्लो सिस्टम र पम्पिङ सिस्टमको लेआउट बनाई त्यसमा प्रयोग हुने प्रमुख संरचनाहरूको नाम लेखी व्याख्या गर्नुहोस्। 5 + 5 बराबर 10 मार्क्सको यसरी आयो भने तपाईँले 10 मार्क्सको क्वेसनको सल्भ गर्नुपर्ने हुन्छ यो च्याप्टरबाट। र यहाँ दुईटा क्वेसन छ है। ग्राभिटी फ्लो सिस्टमको तपाईँले लेआउट पनि बनाउनु पर्यो र प्रमुख संरचनाहरूको नाम लेखेर व्याख्या गर्नुपर्छ। त्यस्तै पम्पिङ सिस्टमको पनि के गर्नु पर्यो त, लेआउट बनाउनु पर्यो सबभन्दा पहिले, र त्यसपछि प्रयोग हुने संरचनाहरूको नाम लेख्नु पर्यो। यो लगभग आउट क्वेसन जस्तै हो, कि त पम्पिङ सिस्टम सोध्छ कि त ग्राभिटी फ्लो सिस्टमको सोध्छ है। दुईटा मध्येमा एउटा सोध्छ अथवा दुईटै सोध्न सक्छ। अथवा कहिलेकाहीँ चाहिँ ग्राभिटी फ्लो सिस्टम र पम्प सिस्टम बीच के फरक छ छुट्याउनुहोस् भनेर तपाईँले सोध्यो भने पनि लेख्ने यो एउटै कुरा हो। जसरी क्वेसन सोधे पनि अहिले हामीले जे एन्सर लेख्छौँ नि त्यही नै लेख्ने हो है। यदि फरक छुट्याउनु भनिदियो भने चाहिँ तपाईँले सिधै के गर्नुपर्छ, एकतिर ग्राभिटी फ्लो सिस्टम, अर्को चाहिँ पम्पिङ सिस्टम। पम्पिङलाई हामी यहाँ चाहिँ लिफ्ट सिस्टम पनि भन्न सक्छौँ है। लिफ्ट सिस्टमको भन्नु भने पनि कुरा एउटै नै हो। पम्पिङ र लिफ्ट बिच के फरक छ भनेर सोध्यो भने बल्ल हामीले फेरि त्यो दुईटा बिच फरक छुट्याउने हो। तर तपाईँहरूको लेभलमा चाहिँ पम्पिङ र लिफ्टलाई चाहिँ एउटै मानेको छ, पम्पिङ वा लिफ्ट सिस्टम भनेको छ, त्यसकारण एउटै नै हो है तपाईँहरूको लेभलमा। अनि यसको हामी डिफ्रेन्स छुट्याउने हो। कति मार्क्सको, 5 मार्क्सको सोधेको छ भने 5वटा डिफ्रेन्स, 6 मार्क्सको छ भने 6वटा डिफ्रेन्स छुट्याउने। तर यसको एन्सर लेखेपछि चाहिँ यी सबै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। सुरु कसरी गर्नुपर्छ हेर्नु त, उत्तर यसरी लेखिने भयो, नत्र भने तपाईँको आफ्नो स्टाइल हुन्छ जुन मैले प्रस्तुतिकरण भनेको थिएँ। प्रश्न नम्बर मानौ एक नम्बरको क्वेसनमा छ भने प्रश्न नम्बर 1 को उत्तर भनेर कपीमा तपाईँले लेख्नुपर्छ। र कपीलाई के गर्ने त, यसरी बोर्डर लाइन तपाईँले तान्नु पर्यो चारैतिर। र अघि जुन मैले स्किलको कुरा गरेको थिएँ नि, कसैले चाहिँ बोर्डर लाइन तान्दैन, तर तपाईँलाई चाहिँ धेरै मार्क्स तान्नु छ, आकर्षक देखाउनु छ भने चाहिँ तल माथि दायाँ बायाँ के गर्नुपर्छ त, यसरी बाउन्ड्री लाइन तान्नुपर्छ, आकर्षक देखिन्छ है। जसरी भए पनि आकर्षक देखाउनुपर्छ, मार्क्स तान्नको लागि आकर्षक देखाउनुपर्छ। अब पहिलो क्वेसनको एन्सर गर्नुपर्छ हामीले। टपिक लेख्नुपर्छ सबभन्दा पहिले, सबैलाई थाहा छँदैछ। 3 स्टेपमा हामीले सकाउने, प्रत्येक क्वेसनको एन्सर 3 स्टेपमा सकाउनुपर्छ। पहिलो स्टेपमा फर्स्ट पार्टमा हामी टपिक है, टपिकभित्र चाहिँ अब अलिकति इन्ट्रोडक्सनको कुराहरू पनि लेख्न सक्नुहुन्छ। त्यसपछि हामी सेकेन्ड पार्टमा के गर्छौँ त, सेकेन्ड पार्टमा के गर्छौँ, मेन बडी, मुख्य कुराहरू यहीँ लेख्ने। मेन क्वेसनको एन्सर चाहिँ प्रमुख प्रश्नको उत्तर हामीले मेन पार्टमा सकाउनुपर्छ। र लास्टमा यो थर्ड पार्टमा चाहिँ 3 स्टेप है, अथवा थर्ड स्टेप भन्दा नि हुन्छ, पार्ट भन्दा नि हुन्छ। 3 पार्टमा तपाईँले चाहिँ कन्क्लुजन लेख्नुपर्छ। यसरी लेख्न सक्नुभयो भने अरूभन्दा बेटर मार्क्स ल्याउन सक्नुहुन्छ। र हामीले सेकेन्ड पेपरमा अरूभन्दा बढी मार्क्स ल्याउनै पर्छ, नत्र उपाय छैन है। फर्स्ट पार्टमा हामी के गर्छौँ त, टपिक लेख्ने हो, ग्राभिटी फ्लो सिस्टमको लेआउट र व्याख्या यसरी है। र मैले भनेको थिएँ फर्स्ट पार्टमा तपाईँले सिधै टपिक लेखे नै हुन्छ, नत्र भने चाहिँ अलिकति ग्राभिटी फ्लो सिस्टमको तपाईँले के लेख्न सक्नुहुन्छ, परिभाषा लेखेर चाहिँ यो पनि गर्न सक्नुहुन्छ। तपाईँको यो स्किलमा भर पर्छ, तपाईँले कति टाइम दिन सक्नुहुन्छ है। म पहिलो क्वेसनलाई अलिक बढी टाइम दिन्छु। तपाईँले च्याप्टर 1 आज सकाउनु पर्ने हो जसरी भए पनि। पहिलो क्वेसनको एन्सर लेख्दा अलिकति म टाइम लिन्छु है, त्यसपछि सेकेन्ड क्वेसन एन्सरको सिधै म गरिदिन्छु है त। यसमा अलिकति ट्रिक चाहिँ जान्नु पर्यो। मैले के भनेको थिएँ, सिधै टपिक यसरी लेखे पनि हुन्छ, नत्र भने तपाईँले चाहिँ एक लाइनमा पहिले परिभाषा लेखेर चाहिँ यो लेख्न पनि सक्नुहुन्छ। परिभाषा कसरी लेख्न सक्नुहुन्छ त? यसरी, उच्च स्थानबाट तल्लो स्थान पानी, हैन, उच्च स्थानमा पानी बग्ने प्रक्रिया। अब यो बाउन्ड्री तपाईँले कोर्नु भएको छ भने बाउन्ड्री नकटाउनु है। बाउन्ड्री कट्यो भने चाहिँ तपाईँले के हुन्छ, आकर्षक देखिँदैन र तपाईँले चाहे जस्तो मार्क्स पाउनुहुन्न। त्यसपछि उच्च स्थानबाट तल्लो स्थानमा पानी बग्ने प्रक्रियालाई ग्राभिटी फ्लो भनिन्छ, ग्राभिटी फ्लो सिस्टम भनिन्छ। एक लाइन लेख्दा केही फरक पर्दैन है, बिग्रिँदैन। तपाईँले क्वेसनलाई जति मागेको छ त्यसको कम उत्तर दिनुभयो भने बल्ल मार्क्स कम दिने हो। अलिकति बढी लेख्दैमा फरक चाहिँ केही पर्नेवाला छैन। पहिले हामीले के लेख्यौँ त, अलिकति इन्ट्रोडक्सनको पार्ट लेख्यौँ है। कसैले चाहिँ होइन म इन्ट्रोडक्सन नलेखिकन सिधै चाहिँ ग्राभिटी फ्लो सिस्टमको लेआउट र व्याख्या गर्छु भन्दा पनि पाइयो, तर अलिकति के हुन्छ त, तपाईँको लेखन शैलीमा फरक पर्यो। यसैलाई भन्छ लेखन सिप। उच्च स्थानबाट तल्लो स्थानमा पानी बग्ने प्रक्रियालाई ग्राभिटी फ्लो सिस्टम भनिन्छ। तपाईँलाई नलेज छैन भने त लेख्न सक्नुहुन्न नि त, नलेज चाहियो, स्किल पनि चाहियो र प्रस्तुतिकरण है, कसरी प्रस्तुतिकरण गर्नुभएको छ। कुनै साथीभाइसँग भेट्दाखेरि कसैले हेलो हाई भनेर सम्बोधन गर्छ, कसैले नमस्कार गरेर सम्बोधन गर्छ होइन, त्यो नै हाम्रो फर्स्ट पार्ट हुन्छ। त्यो आफ्नो आफ्नो व्यक्तिगत एटिच्युडमा फरक पर्छ। र लास्टमा जाने बेलामा हामी निष्कर्ष के गर्छौँ त, गुड बाई भनेर जान्छ कोही, कोही नभनिकन जान्छ। र बिचमा जुन काम छ त्यो त सकाइ नै हाल्छ, मेन बडीमा पर्छ। त्यस्तै नै हो यो। अब हामी सिधै के गर्छौँ त, लेआउट। लेआउट पनि तपाईँले किताबमा दुई तिन थरीको लेआउट देख्नुहुन्छ, लेआउट होइन, गुगलहरू चाहे अरू तपाईँले चाहिँ च्याट जिपिटी जहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही बनाउनु, केही फरक पर्दैन, तर टाइमभित्र सकाउनु पर्यो। म एउटा बनाइदिन्छु, तपाईँलाई इच्छा लाग्यो भने यो चाहिँ बनाउन सक्नुहुन्छ। ग्राभिटी फ्लो सिस्टम यो चाहिँ प्रायः जसो हामी रुरल एरियामा गर्नुपर्ने भएको हुनाले रुरल एरियाकै हामीले बनाउने हो। त्यसमा मैले लेआउट चाहिँ म आफ्नो तरिकाले बनाउँछु, तपाईँले अरू जुनसुकै तरिका बनाउनु पनि पाउनुहुन्छ। मैले चाहिँ सजिलो छिटोको लागि मात्र बनाउन खोजेको यो, र मैले पनि एक्जाम दिँदाखेरि अरू अरूमा मैले चाहिँ यसरी नै बनाएको थिएँ। यो डिप्लोमाको एक्जाम, ब्याचलरको एक्जाम प्रत्येकमा सोध्छ क्या यो, र मैले डिप्लोमा ब्याचलर्स प्रत्येक एक्जाममा मैले चाहिँ यसरी नै बनाएको थिएँ, तर यही बनाउनु पर्छ भन्ने चाहिँ छैन। यो चाहिँ छिटो भएको हुनाले, किनभने हामीलाई एउटै क्वेसनमा अल्झिनु छैन नि त, हामीलाई त 16वटा क्वेसनको सल्भ गर्नुपर्छ, एउटा मात्रै राम्रो बनाएर हुँदैन, 16वटा क्वेसनको एन्सर समयमै सकाउनुपर्छ। त्यसकारण म छिटोको रूपमा चाहिँ यसरी बनाउँछु। यसलाई म चाहिँ के गर्छु, फिगर सिधै ग्राभिटी फ्लो सिस्टम अथवा लेआउट अफ, यसलाई यसरी पनि लेख्न सकियो, figure layout of gravity flow system. यो रुरल एरियामा चाहिँ यो लेआउट है, लेआउट प्लान बनाउने क्या, प्लान भन्नु टप भ्यू बनाउनु पर्छ। एकदमै ख्याल गर्नु होला, हामीले यो अरू बनाउनु खोजेको होइन, प्लान भनेको के हो, टप भ्यू हो, टप भ्यू बनाउनु खोजेको हो, लेआउट मात्रै गर्नु भनेको छ क्या। यसलाई चाहिँ हामी के भन्छौँ त, सोर्स, SOURC, source. यसलाई इन्टेक लेख्दै जाउँ, सेडिमेन्टेसन ट्याङ्क। चित्र बनाउँदा टाइम जान्छ कि, त्यही भएर मैले सर्टकट चित्रै बनाएको। जुन बनाए नि तपाईँले मार्क्स पाउनुहुन्छ। इन्टरप्सन च्याम्बर, इन्टरसेप्ट च्याम्बर बनाए। यसलाई चाहिँ डिस्ट्रिब्युसन च्याम्बर, बिपिटी र इन्टरसेप्ट च्याम्बर खासै एउटै हो के। इन्टरसेप्ट च्याम्बरको क्यापेसिटी बढी हुन्छ, बिपिटीको कम हुन्छ, त्यति मात्र फरक छ। यसलाई हामी आरबिटी भन्छौँ, यसलाई हामी आरबिटी भन्छौँ है। र लास्टमा जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त? ट्याप, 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 यो प्रत्येक ट्याप है। टिटी लेखेपछि त्यसको सिम्बल ट्याप नै हो। र यिनीहरू सबै के हो त? पाइपलाइन हो। यति लेख्ने बित्तिकै तपाईँले चाहिँ यति चित्र बनाउने बित्तिकै तपाईँले कम्तीमा 3 मार्क्स त पाइहाल्नुहुन्छ। कति फास्ट बनाउनुहुन्छ भन्ने कुरामा नि भर पर्छ। र यही चित्र बनाउनु पर्छ भन्ने छैन, मैले भनिसकेँ। तपाईँलाई चाहिँ जुन सजिलो लाग्छ, जुन छिटो लाग्छ है। 10 नम्बरको क्वेसन त तपाईँले 14 मिनटभित्रमा सकाइसक्नुपर्छ एनी how, होइन? त्यसकारण कुन चित्र बनाउँदाखेरि चाहिँ छिटो सकिन्छ, तोकिएको समयमा सिद्ध्याउन सकिन्छ, नत्र त तपाईँले त 16वटा क्वेसन त सल्भ गर्न सक्नुहुन्न नि। त्यसकारणले जुन सजिलो लाग्छ त्यही गर्नु होला। क्वेसन यहाँ मैले मेटाइदिएँ, तपाईँहरूले सारिसक्नुभयो होला। यसको नोट तपाईँहरूले खोज्नुभयो भने पाउनुहुन्न, यही नै हो नोट, तपाईँहरू यही लेख्नु। अब एक्जामको टाइममा नोट खोजेर हुँदैन, किताबको कुरा जे छ त्यो पढ्नु र त्यसबाहेकको यहाँ हामीले जे क्वेसन एन्सर गराउँछु त्यो दिनु, तपाईँलाई पुग्छ सब्जेक्टिभ, त्योभन्दा धेरै पढ्नै पर्दैन, किन नोट खोज्ने, टाइम वेस्ट। यहाँ के भनेको छ टपिकले? ग्राभिटी फ्लो सिस्टमको लेआउट र व्याख्या। अब व्याख्या पनि गर्नु पर्यो। 10मा 3 मार्क्स तपाईँले त यसमा लगभग पाउनुहुन्छ त, कपी चेक गर्नेमा भर पर्छ, कसैले 2.5 देला, कसैले 3 देला, होइन? अब व्याख्या के के छ यहीँ? इन्टेकबाट सुरु गरौँ। हाम्रो प्रमुख संरचना इन्टेक हो। इन्टेक नभइकन हामीले केही पनि गर्न सक्दैनौँ, त्यसकारण इन्टेकबाट सुरु। अब इन्टेकको तपाईँहरूलाई सबैलाई थाहा छ, लेख्न सक्नुहुन्छ। स्रोतको पानी जम्मा गरी है, एक लाइन व्याख्या गर्ने सबैलाई। यहाँ स्रोत छ होइन, यहाँ चाहिँ हामीले के गर्छौँ त, यसरी बाँध पनि बाँधिदिन्छौँ। यसलाई चाहिँ तपाईँले बाँध, क्याचमेन्ट, CATCH, catchment, catchment पनि लेख्नु। अब यहाँभित्र स्पिलवे पनि हुन्छ होइन, स्पिलवे हामीले लेखिराख्नु जरुरी छैन, इन्टेकको संरचना देखाउनु पर्दैन, इन्टेक एउटा लेखे पुग्छ। हामी यहाँबाट सुरु गरौँ। अब इन्टेक स्रोतको पानी जम्मा गरी पाइपलाइन मार्फत पानी पठाउने है, बाउन्ड्री नकटाउने, पानी पठाउने संरचनालाई इन्टेक भनिन्छ। एक लाइन अझै अधिक। इन्टेक प्राय आरसिसी वा मेसिनरी, इङ्ग्लिस नेपाली दुइटै लेख्न मिल्छ भनिसकेको छु होइन, तपाईँको सिलेबसमै लेखेको हुन्छ, बाट निर्माण गरिन्छ। ल, धेरै यसको लेख्न थाल्यो भने त हामीसँग समय हुँदैन नि त, त्यसकारण त्यति नै। एउटा संरचनाको नाम लेखिसक्यौँ। अब दोस्रो नम्बरको संरचना चित्र तपाईँहरूले कोरिसक्नुभयो होला। दोस्रो नम्बरको 1 2 नलेख्नु, रोमनमा यसरी 1 2 लेखिने भयो, नत्र भने चाहिँ एबिसिडी। चित्रमै स्पष्ट छ। सेडिमेन्टेसन ट्याङ्क लेखौँ। त्यसपछि ट्रिटमेन्ट प्लानमा पनि सेडिमेन्टेसन ट्याङ्क हुन्छ भने हामीले त्योभन्दा अगाडि पनि सेडिमेन्टेसन ट्याङ्क राख्न सक्छौँ। पानीमा मिसिएका गह्रौँ सामग्री भन्दा वस्तु है, गह्रौँ वस्तु जस्तै गिट्टी, बालुवा, माटो इत्यादि थिग्राउनका लागि निर्माण गरिएको संरचनालाई ट्याङ्क भनिन्छ। हैन, जति सकिन्छ त्यति फास्ट लेख्नु पर्यो हैन। चित्र मेटाइदिन्छु हैन, नत्र हामीसँग यहाँ छैन नि त। चित्रमा जे जे थियो त्यही कुराहरू लेख्नु। इन्टरप्सन च्याम्बर, यसको काम पनि पानीको प्रेसरलाई घटाउने हो भने ब्रेक प्रेसरको काम पनि त्यही नै हो। त्यही भएर इन्टरप्सन च्याम्बर लेख्नुभयो भने चाहिँ बिपिटीको बारेमा लेखिराख्नु जरुरी छैन। उस्ता उस्तै जुन कम्पोनेन्ट हुन्छ दुईटा नलेख्नु होला, एउटै लेखे पुग्छ। इन्टरप्सन च्याम्बर के हो? इन्टरप्सन च्याम्बर पानीको प्रेसर घटाउनका लागि निर्माण गरिएको संरचनालाई इन्टरप्सन च्याम्बर भनिन्छ। यो च्याम्बर ट्रान्समिसन लाइनमा प्रयोग गरिन्छ अथवा बनाइन्छ। यो च्याप्टरबाट इनकेस यो क्वेसन, यही क्वेसन सोध्यो भने तपाईँलाई अरू त केही पनि पढ्नु परेन नि, एउटा क्वेसन पढे पुग्छ। एउटा च्याप्टरबाट तपाईँलाई मैले भनिसकेँ कि 5 कि 5 देखि 10 भनेपछि इनकेस यही क्वेसन तपाईँलाई सोध्यो भने त अरू पढ्नै परेन, यति भए पुग्यो नि त च्याप्टरको लागि। डिस्ट्रिब्युसन च्याम्बर सर्टकटमा लेख्ने, पानी वितरण गर्ने ट्याङ्कलाई डिस्ट्रिब्युसन भनिन्छ। सक्यो। आरभिटी पानी भण्डारण गर्नका लागि निर्माण गरिएको संरचनालाई आरभिटी भनिन्छ। अब 5 मार्क्सको सल्भ हुन लागिसक्यो है त। अब 6 नम्बरमा लेखौँ। 5वटा लेखिनु हुन्छ हुन त होइन, तर चित्रमा तपाईँले जति देखाउनु भएको छ त्यति लेख्दा बेटर। भनेपछि अब के छ त पाइपलाइन। 6 नम्बरमा हामी पाइपलाइन लेख्छौँ।
पानी एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनका निर्माण गरिएको संरचनालाई पाइपलाइन भनिन्छ। LINE है, पाइपलाइन भनिन्छ। पाइप भनेको चाहिँ के हो त? सामग्री हो भने पाइपलाइन भनेको संरचना हो। पाइपलाइनमा के हुन्छ? पाइप पनि हुन्छ, थ्रस्ट ब्लक हुन्छ, कङ्क्रिटको भागहरू हुन्छ, अरू अरू क्ल्याम्पहरू सबै मिसिएको हुन्छ। त्यो सम्पूर्ण संरचनालाई चाहिँ पाइपलाइन भनिन्छ। पाइप मात्र नभन्नु, पाइप भनेको त सामग्री हो नि, कन्फ्युजन नहुनु होला पाइप र पाइपलाइनमा। ट्याप, खानेपानी आयोजनाको अन्तिम बिन्दु, अन्तिम बिन्दुमा निर्माण गरिएको संरचनालाई ट्याप भनिन्छ, ट्याप भनिन्छ। यस संरचनाबाट आवश्यकता अनुसार, यहाँ पुगेन नि, यहाँ ड्यास दिने है, त्योभन्दा नकटाउनु, अनुबाट आवश्यकता अनुसार ए व्याकरण अनुसार मिलाउनु पर्छ है। व्याकरणमा 5% मात्र काट्छ मार्क्स 100मा। तपाईँले 100 सल्भ गरे पनि व्याकरण मिलेको छैन भने 5 मार्क्स काटिदिन्छ। आवश्यकता अनुसार पानी प्राप्त गर्न सकिन्छ। 5 मार्क्सको सल्भ गरिसक्यौँ। अब बाँकी लिफ्ट सिस्टम छ। लिफ्ट सिस्टमको पनि कति संरचनाहरू त आइसक्यो नि यहाँ है। लिफ्ट सिस्टमको पनि कति संरचना आइसक्यो। हामीलाई चाहिँ मेन लिफ्ट सिस्टमको एउटा परिभाषा र लेआउट चाहियो। अर्को पानामा तपाईँले लेख्दै हुनुहुन्छ भने यसरी नै बाउन्ड्री लाइन कोरिहाल्नु र त्यो गर्दाखेरि आकर्षक देखिन्छ। र बाउन्ड्रीको लागि चाहिँ तपाईँले कतिखेर बनाउने यो बाउन्ड्री लाइन भन्दाखेरि चाहिँ तपाईँलाई आधा घन्टा टाइम जुन हुन्छ नि सुरुमा छिर्ने बित्तिकै आधा घन्टा टाइम हुन्छ के, आधा घन्टा अगाडि नै छिर्नुपर्ने हुन्छ। त्यो आधा घन्टा अगाडि के के गरेर बस्ने, के बनाएर बस्ने, नाम ठेगाना होइन, रोल नम्बर, सिम्बल नम्बर के के लेख्नुहुन्छ नि त, त्यो त 5 मिनटमा सकिन्छ। नाम, रोल नम्बर, ठेगाना इत्यादि तपाईँलाई के के हुन्छ आफ्नो डिटेल लेख्नलाई त 5 मिनट टाइम लाग्छ। बाँकी 25 मिनट के गर्नुहुन्छ त? त्यो 25 मिनटलाई सदुपयोग गर्नु पर्यो। प्रत्येक पानामा यसरी नै तपाईँले बाउन्ड्री लाइन स्केल र पेन्सिल युज गर्नु। बाउन्ड्री लाइन चाहिँ स्केल पेनले गर्दा के फरक पर्छ भन्दाखेरि त्यो जुन चोप हुन्छ नि, चोप लतपतिन्छ के। त्यस कारणले के गर्नु त, बाउन्ड्री लाइन कोर्नको लागि चाहिँ पेन्सिल र स्केल प्रयोग गर्नु होला। पेन्सिल र स्केल पनि बोकेर जानु। चित्र बनाउँदाखेरि चाहिँ चित्र चाहिँ पेनले बनाउनु, फेरि चित्र चाहिँ पेनले बनाउनु होला। अब हाम्रो अर्को छ लिफ्ट सिस्टम हैन। लिफ्ट सिस्टमको लेआउट पनि बनाउनु पर्यो, व्याख्या पनि गर्नु पर्यो। अलि एक लाइन परिभाषा नै लेखिदिउँ न त। तल्लो स्थानबाट अर्थात् तल्लो पानीको स्रोतबाट भन्दा नि केही फरक पर्दैन। पानीको स्रोतबाट माथिल्लो समुदायसम्म पम्प गरेर पानी पठाउने सिस्टमलाई लिफ्ट सिस्टम भनिन्छ।
लिफ्ट सिस्टम भनिन्छ। लिफ्ट सिस्टमको लेआउट र व्याख्या। अब मेन पोइन्टमा आयौँ। लिफ्ट सिस्टमको लागि के गर्नु पर्यो त? लेआउट गर्नु पर्यो है। त्यसको लागि के गर्ने त? एउटा चाहिँ तपाईँले संरचना बनाइदिनु। संरचनाको के बनाउनु पर्यो त? यो समुदाय भयो, यो स्रोत भयो। यो स्रोत, यो समुदाय। अब यहाँ पाइपलाइन छ होइन त? पाइपलाइनमा के गर्नु पर्यो त? यो यस्तोमा यसरी जोडिदिनु। प्रत्येक घरमा ट्याप हुन्छ या टिटी लेखिदिनु, प्रत्येक घरमा टिटी, घरमा पनि हुन्छ, नत्र भने सार्वजनिक स्थानमा पनि ट्याप हुन्छ। यसलाई चाहिँ इन्टेक भन्ने हो। पाइपलाइन यो स्रोत भयो खोलाबाट होइन, खोलाबाट कम पानी आयो भने चाहिँ अथवा कम पानी छ भने हामी यतातिर के गर्छौँ त? छेउमा एउटा चाहिँ सम्पवेल बनाइदिन्छौँ। सम्पवेलबाट पनि पानी तपाईँले इन्टेकमा लगेर चाहिँ गर्न सक्नुहुन्छ। अथवा दुई तिनवटा सम्पवेलबाट, एउटा स्रोतबाट पुगेन भने दुई तिनवटा सम्पवेलबाट पनि तपाईँले पानी लान सक्नुहुन्छ। यो स्रोत, पम्प हाउस, आरभिटी, यहाँ चाहिँ ट्याप हुन्छ, सम्पवेल भइ नै हाल्यो। यी सबैमा तपाईँले पम्पिङ पम्पिङ भनेर यो सबमा चाहिँ के गर्नु त? पम्पिङ गर्दै लाने होइन। पम्पिङ सिस्टममा के हुन्छ त? पम्पिङ गर्दै लाने। प्रत्येक ठाउँमा पम्प हुन्छ, यहाँ पनि पम्पिङ हुन्छ। कम्बाइन सिस्टम भएको भए पो हामीले चाहिँ पम्प र दुइटै हुन्छ, तर यहाँ त पम्पिङ गरेरै लाने सबै ठाउँमा, प्रत्येक ठाउँमा पम्पिङ गरेरै लाउने। यसलाई चाहिँ कसरी लेख्नु पर्यो? फिगर लेआउट अफ के को हो यो त? लिफ्ट सिस्टम अथवा पम्पिङ सिस्टम, तपाईँले जे मन लाग्छ त्यही लेख्नु। Layout of lift system slash दिएर पम्पिङ सिस्टम पनि लेख्न पाउनुहुन्छ। इन्टेकको व्याख्या अघि जे गर्नुभएको थियो व्याख्या त्यही नै गर्ने हो। आरभिटीको पनि त्यही हो व्याख्या, अघि जे गरेको थियो त्यही नै। ट्यापको पनि भइसकेको छ। अघिको सिधै लेख्न चाहिँ लेख्नु है, माथि छ भनेर नलेख्नु। प्रत्येकको के गर्नु पर्यो? व्याख्या गर्नु पर्यो। तर माथि जे थियो त्यसैलाई कपी पेस्ट गरिदिँदा हुन्छ। पाइपलाइनको पनि अघि छँदैछ, त्यसैको व्याख्या गरिदिने। हेरी हेरी फटाफट हुन्छ, हेरेर लेख्दा के हुन्छ त? छिटो हुन्छ। कपी पाना पल्टाउँदै भटाभट लेख्ने। भनेपछि 1 2 3 4, चारवटा संरचनाको त नाम तपाईँले व्याख्या गरिसक्नु भएको छ, नाम पनि लेख्नुभयो, व्याख्या पनि गरिसक्नु भएको छ। अब पम्पिङ सिस्टममा एक्स्ट्रा के छ त? सम्पवेल छ एउटा, अर्को के छ? यहाँ पम्प हाउस छ। भनेपछि दुईटाको मात्र थप, एउटा यो र यो, अरू त सबैको व्याख्या गरिसक्नु भयो होइन त? सबैको व्याख्या गरिसक्नु भयो। तपाईँसँग टाइम छैन भने नाम मात्र लेखेर गर्दा पनि केही फरक पर्दैन, माथि छँदैछ व्याख्या। टाइम छ भने त्यही कपी पेस्ट गरिदिनु, केही फरक पर्दैन।
भनेपछि नयाँ कुरा जान्नुपर्ने त दुईटा कुरा मात्र छ नि लिफ्ट सिस्टममा, एउटा सम्पवेल र अर्को पम्प हाउस। किन पम्प हाउसमा के हुन्छ त? यहाँ पम्प हुन्छ, पम्पलाई कन्ट्रोल गर्ने हाउस, पम्पलाई सुरक्षा दिनको लागि बनाएको यो घर हो। र सम्पवेल भनेको यो स्रोत हो, पानीको स्रोत, जुन चाहिँ खोलाको छेउमा खनिएको एउटा बनाइएको इनार हो। दुईटा कुरा मात्रै थप्ने हो, अरू त सबै व्याख्या गरिसक्नु भएको छ, त्यसैले तपाईँले लेखिदिने हो, केही फरक पर्दैन। एक नम्बरमा सम्पवेल लेखौँ। के रहेछ सम्पवेल? खोलाको छेउमा, खोला वा नदीको छेउमा भनेर लेखौँ। खोला वा नदीको छेउमा बनाएको इनारलाई सम्प वेल भनिन्छ। यसलाई ज्याक वेल पनि भनिन्छ। सिद्धिहाल्यो, योभन्दा बढी किन लेख्ने? पम्प हाउस, पम्पलाई सञ्चालन गर्न सुरक्षा दिन तथा मर्मत सम्भार गर्नका लागि बनाएको घरलाई पम्प हाउस भनिन्छ। धेरै टाइम लाग्छ त, हामी 14 मिनटभित्रमा सकाउँछौँ यो। दुईटै क्वेसन तपाईँलाई लङ क्वेसन सोध्यो भने यही नै हो। हामीले मेन बडीमा यी सबै कुराहरू लेखिसक्यौँ है, मेन बडीमा सबै कुरा लेखिसक्यौँ। अब लास्टमा निष्कर्ष लेखिदिने, एकमुष्ट रूपले निष्कर्ष लेखिदिने, जुन चाहिँ अन्तिम भाग अथवा लास्ट भाग भनिन्छ, थर्ड पार्ट। अब मैले चित्र पनि मेटाएँ, यो पनि मेटाएँ। केही छ कन्फ्युजन भने तपाईँहरूले सोध्नु सक्नुहुन्छ। 10 मार्क्सको सल्भ गर्दैछु। चित्र चाहिँ अनिवार्य बनाउनु, चित्रमा मार्क्स पाइन्छ। निष्कर्ष, पम्प वा लिफ्ट सिस्टमको कुरा आएको थियो होइन, के गर्न सक्छौँ भने खानेपानी आयोजनामा आवश्यकता अनुसार, हाम्रो देशको भौगोलिक अवस्था त अलिकति एकदम अरूभन्दा विचित्रको छ नि त, आवश्यकता अनुसार भौगोलिक अवस्थालाई मध्यनजर गर्दै दुवै सिस्टमबाट खानेपानी आपूर्ति गर्न सकिन्छ। निष्कर्ष भनेको के हो त? पोजिटिभ कुरा दिनुपर्छ, नेगेटिभ कुरा कहिले पनि नराख्ने निष्कर्षमा। निष्कर्षको नियमै त्यही हो र एक लाइनमै सकाइदिने निष्कर्ष, एक मिनट पनि लाग्दैन। यदि तपाईँसँग नलेज छ भने चाहिँ एक मिनट पनि लाग्दैन लेख्नलाई। निष्कर्ष लेख्दाखेरि चाहिँ त्यो क्वेसनको जुन छ नि मर्म, त्यसको एकैचोटि लेखिदियो कि यसले। यसमा पोजिटिभ कुराहरू हुनुपर्छ अनि तपाईँले केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, अटाउन सक्नुहुन्छ यसमा, नत्र भने यसले के फाइदा गर्छ त्यो एकै लाइनमा सकाइदिने। सक्यो, 10 मार्क्सको क्वेसन सक्यो। र मैले यसमा सिस्टम तरिकाहरू भने यसरी लेख्नुपर्छ भनेर अबको क्वेसनको एन्सरमा चाहिँ म व्याख्या गर्दिनँ, सिधै क्वेसन त्यसपछि एन्सर लेखिदिन्छु। निकै नै एकदम महत्त्वपूर्ण च्याप्टर, र च्याप्टरको यो क्वेसन। केही कन्फ्युजन छ भने तपाईँले भन्न सक्नुहुन्छ हैन, नत्र भने हामी अर्को क्वेसन फेरि सल्भ गरौँ। अर्को पनि महत्त्वपूर्ण क्वेसन केही छ भने भन्नु होला, नत्र क्वेसन 2 मा गए। क्वेसन 2 मा जनसङ्ख्याको आकलन गर्ने विधि छोटकरीमा लेख्नुहोस्। 5 मार्क्सको है। जनसङ्ख्याको आकलन गर्ने विधि छोटकरीमा लेख्नुहोस्। यो पनि पटक पटक सोधिराखेको क्वेसन हो। यो क्वेसन यदि सोधिहाल्यो भने 5 मार्क्सको सोधिहाल्यो भने कसरी सल्भ गर्ने? र मैले अघि पनि भनिसकेँ, तपाईँले यो जुन क्वेसन एन्सर प्र्याक्टिस गर्नुभयो भने तपाईँले दायाँ बायाँ के पनि हेर्नु पर्दैन। त्यसकारण आज जुन जुन क्वेसन गर्नुहुन्छ च्याप्टर 1 लाई ध्यान दिएर तपाईँले प्र्याक्टिस गर्नुहोला एकदम। उत्तर भनेर लेखिने हुन्छ सिधै, नत्र भने प्रश्न नम्बर 2 को अघि जस्तै प्रश्न नम्बर 2 को उत्तर भनेर लेख्दा नि केही फरक पर्दैन। तपाईँलाई आकलनको ठाउँमा चाहिँ पूर्वानुमान पनि भन्न सक्छ कहिलेकाहीँ, पूर्वानुमान है, जे भने पनि आकलन भने पनि पूर्वानुमान भने पनि। अनि अर्को शब्दमा चाहिँ forecasting, FORE forecasting, population forecasting यदि भनेर तपाईँलाई इङ्ग्लिसमा सोध्यो भने पनि तपाईँले क्वेसनको एन्सर लेख्ने यही नै हो। चाहे क्वेसनले जनसङ्ख्या आकलन भनेर सोध्योस्, चाहे पूर्वानुमान भनेर सोध्योस्, चाहे पपुलेसन फोरकास्टिङ भनेर इङ्ग्लिस मिडियमबाट क्वेसन सोधे पनि तपाईँले लेख्ने यही नै हो। के लेख्नु पर्यो यो? जनसङ्ख्या आकलन गर्ने विधि निम्न रहेका छन्। ल, दुईटा थोप्ला दिनुपर्छ टपिकमा, दुईटा थोप्ला दिने पछाडि, यही नै हो व्याकरण। टपिकमा दुईटा थोप्ला दिनुपर्छ यहाँ यसरी टपिक लेखेर हामी सिधै क्वेसन एन्सरमा जान्छौँ। टपिक भनेको फर्स्ट स्टेप भइ नै हाल्यो। मन लाग्छ भने एक लाइन व्याख्या गरे नै भयो। जनसङ्ख्या आकलन भनेको के हो त? भविष्यमा हुने जनसङ्ख्या निर्धारण गर्ने तरिका, हैन त, पत्ता लगाउने। एक नम्बरमा के छ त? जनसङ्ख्या आकलन गर्ने पहिलो विधि भनेको अर्थमेटिक इन्क्रिज मेथड हो। यो चाहिँ इङ्ग्लिसमै लेख्दाखेरि राम्रो। टपिक चाहिँ AIRTH arithmetical increase method. अब यसको बारेमा व्याख्या गर्न थाल्यो भने कति लामो हुन्छ, तर हामी त्यति धेरै लामो लेखेर केही फाइदा छैन। जनसङ्ख्या पर्खिनु, यसलाई तपाईँले चाहिँ यसरी पोइन्ट वाइज लेख्दा झनै राम्रो। पुरानो सहरको जनसङ्ख्या पत्ता लगाउन उपयुक्त विधि हो है। अर्थमेटिक इन्क्रिज मेथड चाहिँ पुरानो सहरको जनसङ्ख्या, धेरै पुरानो होइन है त, धेरै फरक पर्छ, फेरि धेरै लेख्नुभयो भने गल्ती हुन्छ। धेरै पुरानो भनेको चाहिँ डिक्रिज रेट अफ ग्रोथ मेथडले चाहिँ धेरै पुरानो गर्छ, तर अर्थमेटिक चाहिँ के हो त? पुरानो सहरको जनसङ्ख्या पत्ता लगाउन उपयुक्त हुन्छ, उपयुक्त हुन्छ। जनसङ्ख्या वृद्धि दर कन्स्ट्यान्ट भएको सहरमा यो विधि प्रयोग गरिन्छ। अझै पनि लेख्न सक्नुहुन्छ हैन, तर धेरै नलेख्ने, तपाईँले सिधै अब सूत्रमा जाने। कति धेरै लेख्ने त? सूत्र भनेको P बराबर P plus NI। अब यता जता दिए नै हुन्छ हैन, तपाईँले चाहिँ एउटा P अनि अर्को चाहिँ PN लेख्नुपर्छ हैन। यो PN, यसको नोटेसन एकैचोटि लास्टमा गरौँ, अरू अरू पनि हामी फर्मुला लेख्दाखेरि यसको नोटेसन हुन्छ। त्यस कारणले हामी यहाँ भएको जति पनि नोटेसनहरू छ नि त्यसको के हो भन्ने कुरा लास्टमा हामी लेखौँ प्रत्येकको। यो PN है, P को बेसमा चाहिँ N लेखिदिने है त। PN बराबर P plus NI यति लेखे पुग्छ। एक नम्बरको व्याख्या भइसक्यो। अब दुई नम्बरमा अर्को के छ भन्दाखेरि चाहिँ जियोमेट्रिकल GEO geometrical increase method. केही छ भने बोल्नु है, तपाईँहरू के कोही पनि बोल्नु भएको छैन, म एक्लै बोलिरहेको छु। सब्जेक्टिभ त एकदम फटाफट लेख्नुपर्छ नि त, त्यही भएर फटाफट एन्सर गरेको हो। तपाईँहरूले नि एकदम फास्ट लेख्नुपर्छ एक्जाममा त, स्लो गऱ्यो भने त कामै छैन। जनसङ्ख्या वृद्धि दर तीव्र गतिमा बढिरहेको सहरमा प्रयोग गरिन्छ। भनेपछि जनसङ्ख्या वृद्धि दर एकदम इम्पोर्टेन्ट रहेछ नि त। जनसङ्ख्या वृद्धि दर कन्स्ट्यान्ट छ कि तीव्र गतिमा बढिरहेको छ कि अथवा बढेको छैन, त्यसमा डिपेन्ड हुन्छ कुन मेथड प्रयोग गर्ने। नेपालमा प्रयोग हुने विधि यो विधि हो। यो भनेपछि भइहाल्यो नि, किन त्यो यो हुने विधि जियोमेट्रिकल इन्क्रिज मेथड यति लामो किन लेख्ने? यो भनेपछि यो भन्ने बुझ्यो के, सर्टकटमा लेख्ने। अब यो एकुरेट, सबैभन्दा एकुरेट मेथड चाहिँ यो हो, नलेखे नि हुन्छ हैन। सबैभन्दा एकुरेट मेथड, सबैभन्दा एकुरेट मेथड हो। अब सूत्र लेखिदिउँ। सूत्र के हुन्छ त? PN बराबर के हुन्छ त? P सबभन्दा पहिले P हुन्छ, त्यसपछि ब्राकेटमा 1 प्लस R by 100 को पावर n हुन्छ है त। ल पावरमा n लेख्नु होला। दुईटाको व्याख्या गरेर 2 मार्क्स आइसक्यो। इन्क्रिमेन्टल इन्क्रिज मेथड, तेस्रो विधि भनेको के हो त, अथवा तेस्रो प्रकारको अर्को एउटा विधि चाहिँ incremental increase method. Arithmetical increase method र जियोमेट्रिकल इन्क्रिज मेथडको संयुक्त मेथड हो। माथि हामीले दुईटा मेथड जुन गर्यौँ नि, एउटा अर्थमेटिकल र अर्को जियोमेट्रिकल, त्यो दुईटाको संयुक्त रूप हो के यो। यो मेथड चाहिँ अर्थमेटिक भन्दा कम एकुरेट, उल्टो भयो, अर्थमेटिकल, यो अर्थमेटिकल भन्दा अलिकति बढी एकुरेट, जियोमेट्रिकल भन्दा कम एकुरेट दिन्छ कि यो मेथडले। जनसङ्ख्या वृद्धि दर कन्स्ट्यान्ट नभएको सहरमा उपयुक्त हुन्छ। अब सूत्र लेखिदिउँ, धेरै व्याख्या नगरौँ। यो सूत्र के हुन्छ, दुईटाको मिक्स हुन्छ, मैले भनिसकेको थिएँ दुईटाको मिक्स हुन्छ भन्दाखेरि चाहिँ अब के हुन्छ त, पिएन बराबर पी, त्यसपछि एनआई छँदैछ होइन। यो भनेको अर्थमेटिक इन्क्रिज मेथडको फर्मुला यो आयो। अब प्लस, अब मोडिफाई भएर के आयो भन्दाखेरि चाहिँ N N plus 1 by 2 है, अलिकति के मोडिफाई भयो, N N plus 1 by 2। त्यसपछि एउटा चाहिँ कन्स्ट्यान्ट यहाँ थपिन्छ, जसलाई हामी सी पनि लेख्न सक्छौँ अथवा कुनै अर्को भ्यालु एक्स वाइ जेड जे दिए पनि हुन्छ। अहिले चाहिँ मैले सी भनेर नामाकरण गरेँ है। एक्स्ट्रा यो थपियो, अलिकति इम्प्रुभ भएर आयो यो इन्क्रिमेन्टल इन्क्रिज मेथडमा यसरी सूत्र आयो। Decrease rate of growth rate method अलिकति लामो छ, पढ्दाखेरि अलिकति लामो हुन्छ हैन। Decrease rate of growth rate method यो चौथो प्रकारको धेरै पुरानो सहरमा यो विधि उपयुक्त हुन्छ। अर्को लाइनमा लेख्नु फेरि, जनसङ्ख्या वृद्धि दर घट्दो क्रममा भएको सहरमा प्रयोग हुन्छ। योभन्दा धेरै नलेखौँ, सिधै सूत्रमा जाने। सूत्र चाहिँ यसको अलिकति लामो छ हुन चाहिँ, तर गाह्रो चाहिँ छैन, लेख्दाखेरि गाह्रो भएको मात्र हो। पिएन बराबर P 1 plus R minus 1 D by 100 bracket.
आर मात्रै लेख्दा हुन्छ अथवा आरको बेसमा एन लेख्दाखेरि पनि फरक पर्दैन। तपाईँले एन यहाँ लेखे नि ठिकै, नलेखे नि ठिकै, आरको बेसमा एन लेखे नि ठिकै, नलेखे नि, यति हो याद गर्नुपर्ने खासमा, बुझ्नुभयो नि। अब के भइदियो भन्दाखेरि चाहिँ यसलाई कति लामो गर्नुपर्ने हुन्छ। यति याद गरिसकेपछि अब तपाईँले यहीबाट बनाउनु, यहाँ जे जे छ त्यही कुरा सारिदिने। 1 प्लस आरएनको आरएनै भयो। यो 1 जुन छ नि, यो 1, यो 1को ठाउँमा मात्रै चेन्ज गर्नु, 2 3 4 5 6 गर्दै जाने हो। 1लाई मात्रै चेन्ज गर्ने, अरू जे छ त्यही सारिदिने, कपी पेस्ट गरिदिने हो है त। 1को ठाउँमा के लेख्नु पर्यो अब यहाँ 2 लेख्नु पर्यो, डी लेख्नु पर्यो, डिभाइड बाई 100 है। जे छ त्यही आयो नि होइन। यो 1को ठाउँमा चेन्ज भएर यहाँ कति आयो त 2 आयो। अब 3 पनि लेख्न पाइयो, 4 पनि लेख्न पाइयो, कति लामो हुन्छ हुन्छ, त्यसो त्यसो नगर्ने होइन। त्यो बढ्दै जाने भएको हुनाले चाहिँ यहाँ ड्यास ड्यास हान्ने, 1 प्लस आरएन माइनस भनेपछि कहाँ चेन्ज हुँदो रहेछ, यो रातो जुन गोलो लगाएको छ त्यहाँ मात्र चेन्ज हुँदो रहेछ, त्यहाँ चाहिँ एन लेख्नु अब एन डी है। एन भनेको 1 2 3 4 5 6 हुँदै जाने हो, यति लेखे पुग्छ। त्यसकारण मैले के भनेको थिएँ, तपाईँले यति याद गरे पुग्छ, यसमा सूत्रको लागि यति याद गरे पुग्छ। बाँकी कुरा चाहिँ तपाईँले त्यहीबाट मिलाउँदै जाने, बोर्डर लाइन भन्दा क्रस नगर्ने भनेको थियौँ है। 5 नम्बरमा logistic curve method. Logistic curve method भनेको चाहिँ सुरुमा जनसङ्ख्या वृद्धि दर बढ्ने र पछि घट्ने सहरमा उपयुक्त हुन्छ। यो लजिस्टिक कर्भ भनेको के हो त? ग्राफिकल मेथड। यसलाई हामी के भन्छौँ त? ग्राफिकल मेथड पनि भनिन्छ। अब यसमा सूत्रहरू त हुँदैन, के ग्राफिकल भन्ने बित्तिकै ग्राफ कोर्नु पर्यो, एउटा ग्राफ, सानो ग्राफ चाहिँ बनाइदिनु पर्यो। यो एक्स डिरेक्सन र यो चाहिँ why direction, यसरी मार्किङ गर्नु पर्यो। र मार्किङ गरिसकेपछि के गर्नु पर्यो भने चाहिँ यता चाहिँ टाइम हुन्छ। टाइम चाहिँ केमा हुन्छ भन्दाखेरि इयरमा हुन्छ, इयर्समा हुन्छ। यता चाहिँ पपुलेसन हुन्छ, यो चाहिँ थाउजन्डमा हुन्छ। यो समय चाहिँ वर्षमा हुन्छ, अनि यो पपुलेसन जनसङ्ख्या वृद्धि दर चाहिँ थाउजन्डमा हुन्छ क्या, कति समयमा कति बढ्यो भन्ने कुरा। यो चाहिँ एस आकार भएको हुनाले हामी के भन्छौँ त, यसलाई एस कर्भ मेथड भनिन्छ, अथवा लजिस्टिक कर्भ पनि भनिन्छ, एस कर्भ पनि भनिन्छ। 10 20 30 40 50 यसरी लेख्दै जान सकिन्छ। यसलाई पनि 10 20 30 40 50, यो थाउजन्डमा, यो चाहिँ इयरमा, कति वर्षमा कति जनसङ्ख्या वृद्धि भयो। मानौ 30 वर्षमा चाहिँ 30 वर्षमा कति वृद्धि भयो भन्दाखेरि यहाँ ग्राफमा देखाउँछ, यो ठाउँमा वृद्धि भयो हैन, 40 वर्षमा अझ बढ्दै जान्छ। यसरी चाहिँ यस कर्भमा देखाउन सकिन्छ। यति बनाए पुग्छ लजिस्टिक कर्भ, योभन्दा बढी लेख्नु पर्दैन। अब नोटेसन अघि जुन थियो नि वेयर भनेर लेख्ने, अघि भएको कुराहरू सबै लेखिदिनु। अघि लेखेको के थियो? पिएन। पिएन भनेको के हो त? फ्युचर पपुलेसन हो। पी भनेको प्रेजेन्ट पपुलेसन, एन भनेको नम्बर अफ इयर, I भनेको एभरेज इन्क्रिज इन पपुलेसन। इङ्ग्लिसमा लेख्नु, यो चाहिँ इङ्ग्लिसमा लेख्दा राम्रो हैन, इन्क्रिज इन पपुलेसन। अरू के के थियो? आरएन थियो। आरएनलाई हामी एभरेज पर्सेन्टेज इन्क्रिज इन पपुलेसन। अघि हामीले जे जे यो फर्मुलामा लेखेका थियौँ नि त्यसैको व्याख्या गरेको मात्रै हो। एभरेज डिक्रिज पर्सेन्टेज इन्क्रिज। ल, अघिकै कुराहरू लेखेको हो, अरू के पनि होइन। के कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ होइन। अब यहाँ ठाउँ त छैन, निष्कर्ष चाहिँ लेख्दाखेरि कति लेख्ने यहाँ म लेखिदिन्छु, छोटकरीमा लेखिदिन्छु, यो कोठामा लेखिदिएँ है त, यहाँ ठाउँ छैन नि त, तपाईँहरू लेख्दै हुनुहुन्छ होला होइन। निष्कर्षमा के लेख्ने? माथि उल्लेखित विधिहरू प्रयोग गरी सजिलैसँग गर्न सकिन्छ। यहाँ अलिकति छुटो होइन, यहाँ यो पनि थप्नु, विधिहरू आवश्यकता अनुसार। ल यहाँ रातोले जुन थपिदिए होइन, यो यदि कुनै छुट्यो भने तपाईँले एरो दिएर पनि गर्न सक्नुहुन्छ, त्यहाँ छुटेको कुरा माथि लेखिदिने। माथि उल्लेखित विधिहरू आवश्यकता अनुसार प्रयोग गरी जनसङ्ख्या आकलन सजिलैसँग गर्न सकिन्छ। सकिहाल्यो निष्कर्ष, एक लाइन लेख्न के छ त, यही हो निष्कर्ष।
ल यो पनि लेखिसक्नुभयो होला हैन। क्वेसन नम्बर 3 मा इन्टरमिटेन्ट सिस्टम र कन्टिन्युअस सिस्टम भनेको के हो? अर्को टाइपको क्वेसन यसरी मिक्सवाला क्वेसन जोडेर आएको हुन्छ। पहिले एउटा क्वेसन सोध्यो, इन्टरमिटेन्ट सिस्टम र कन्टिन्युअस सिस्टम भनेको के हो भनेर एउटा क्वेसन सोध्यो। त्यसमा अर्को क्वेसन के थपिदिन्छ भन्दाखेरि चाहिँ पाइपलाइन वितरण प्रणालीको लेआउट बारे छोटकरीमा लेख्नुहोस्। अब यसमा चाहिँ क्वेसनमा कसरी विभाजन गरेको हुन्छ भन्दाखेरि चाहिँ यसरी 1 + 4 = 5 यसरी पनि विभाजन गरेको हुन्छ। 1 मार्क्स भनेको तपाईँले माथिको क्वेसनको एन्सर लेख्यो बापत 1 मार्क्स र तल चाहिँ 4 मार्क्स। पाइपलाइन वितरण प्रणालीको लेआउटको बारेमा छोटकरी व्याख्या गर्नुहोस् भनेको छ, त्यहाँ चाहिँ 4 मार्क्स दिएको छ है, टोटल 5 मार्क्स। यसमा चारवटा किन दियो भन्दाखेरि यो पाइपलाइन वितरण प्रणाली 4 प्रकारको हुन्छ। प्रत्येक प्रणाली लेख्दाखेरि चाहिँ एक एक मार्क्स पाउने भएको हुनाले 4 मार्क्स दियो, बाँकी चाहिँ परिभाषा अलिअलि लेख्ने त्यसमा 1 मार्क्स, अर्थात् यसमा 0.5, कन्टिन्युस सिस्टममा 0.5। र सबै क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ निष्कर्ष लेख्नुपर्छ भन्ने जरुरी हुँदैन। छोटो छोटो उत्तर आउनेछ भने निष्कर्ष चाहिँदैन, लामो उत्तरको लागि मात्रै निष्कर्ष हो। प्रश्न नम्बर 3 को उत्तर पहिले यसरी लेख्नु होला। यहाँ के दिएछ? इन्टरमिटेन्ट सिस्टम, पहिले यसको बारेमा लेखौँ, 0.5 मार्क्स पाइन्छ। 24 घन्टा पानी वितरण नहुने प्रणालीलाई इन्टरमिटेन्ट भनिन्छ। यसमा अलिकति थपौँ। यो सिस्टममा मर्मत सम्भार गर्न सजिलो हुन्छ। 0.5 त्यतिकै आउँदैन, एक दुई लाइन त लेख्नै पर्छ हैन। यो सिस्टममा पानी खेर जाँदैन। तर यसको एउटा फिडब्याक चाहिँ के छ भन्दाखेरि चाहिँ हैन, पानी चाहिँ के हुन्छ त अलिकति कम स्वस्थ हुन्छ, पानीको गुणस्तर कम हुन्छ। तपाईले इन्टरमिटेन्ट सिस्टमको बारेमा लेख्न सक्नुभयो भने यहाँ कन्टिन्युस सिस्टम दिएको छ नि, कन्टिन्युस सिस्टमको बारेमा तपाईँले मजाले लेख्न सक्नुहुन्छ। किन? यसको ठ्याक्कै उल्टो लेखिदिने। यसमा जे कुरा लेख्नु भएको छ इन्टरमिडिएट सिस्टममा ठ्याक्कै उल्टो लेखिदिने। कन्टिन्युस सिस्टमको पालो आयो। कन्टिन्युअस सिस्टम, कन्टिन्युस सिस्टममा के के लेख्नुपर्छ? यही 24 घन्टा पानी वितरण नहुने भनेको छ नि, अब 24 घन्टा पानी वितरण हुने लेख्ने। ठ्याक्कै यहाँ नहुने छ, यहाँ मात्र चेन्ज हुने भयो, नहुनेको ठाउँमा हुने, अरू सेम। ल म यो लेख्दिनँ होइन, टाइम वेस्ट हुन्छ। तपाईँले सेम सार्ने, नहुने ठाउँमा यहाँ के लेख्नु पर्यो? हुने। 24 घन्टा पानी वितरण हुने प्रणालीलाई के भनिन्छ त? कन्टिन्युस सिस्टम भनिन्छ। हुनेलाई कन्टिन्युस। अब यहाँ फेरि यो सिस्टममा मर्मत सम्भार गर्न सजिलो, सजिलोको ठाउँमा यहाँ के? सजिलोको ठाउँमा झन्झटिलो, सजिलोको ठाउँमा झन्झटिलो, होइन त? अर्को यो सिस्टममा पानी खेर जान्छ, ए जाँदैन भनेको छ। जाँदैनको ठाउँमा के हो त? जान्छ है। अब यहाँ पानीको गुणस्तर कम हुन्छ भनेको छ, कमको ठाउँमा के? यहाँ के लेख्नु पर्यो? बढी लेख्ने। ल भएन त, ठ्याक्कै उल्टो हुन्छ। भनेपछि तपाईँले जे ल्याङ्ग्वेज लेख्नु भएको छ नि त्यही ल्याङ्ग्वेज लेखिदिने कन्टिन्युस सिस्टममा, टोटल गरेर एक मार्क्स आइहाल्छ। नहुनेको ठाउँमा हुने, सजिलो ठाउँमा झन्झिटोलो लेखिदिने, खेर जाँदैनको ठाउँमा जान्छ, कमको ठाउँमा बढी लेखिदिने, ठ्याक्कै उल्टो हुन्छ। ल भनेपछि माथिको यो जुन दुईटा थियो नि 0.5 0.5 त्यो पनि सक्यो, अर्थात् एक मार्क्सको क्वेसनको सल्भ भइसक्यो। अब 4 मार्क्सको गर्नु पर्यो। ल पाइपलाइन वितरण प्रणालीको लेआउट एक नम्बरमा के लेख्नु पर्यो? Grid iron system, dead end system सुरुमा, ग्रिड आइरन सेकेन्डमा लेखौँ। डिड इन सिस्टम, अब सुरुमा ग्रिड आइरन लेखे नि फरक चाहिँ पर्दैन, जे मन लाग्छ तपाईँलाई होइन, दिमागमा जे आयो त्यो लेखे नि हुन्छ। यो चारवटा जुन मेथड छ सिरियली चाहिँ लेख्नै पर्छ भन्ने छैन। सुरुमा ग्रिड आइरन भने नि हुन्छ, डिड इन भने नि हुन्छ, रिङ सिस्टम लेखे नि हुन्छ। डिड इन सिस्टम जथाभावी रूपमा विकसित भएको सहरमा उपयुक्त अथवा प्रयोग हुन्छ। नेपालमा प्राय प्रयोग हुने सिस्टम। दुई लाइन लेखिदिने, एउटा चित्र चाहिँ बनाइदिनु पर्यो होइन सर्टकटमा यसरी। टिडिन भनेको के हो त? ट्री सिस्टम पनि भन्छ यसलाई। जथाभावी यता पनि बाँडिदियो उता पनि बाँडिदियो होइन, जताततै बाँडिदिने के, जता जता घर बनाएको छ उता उतै बाँडिदिने। ल यसरी जता जता घर छ उता उता बनाइदिने, ट्री जस्तै बनाइदिने। यसरी रुखको जस्तो अथवा ट्री जस्तो भएको। मेन मेन पाइपलाइन यो भइहाल्यो होइन। अब त्यसपछि यो चाहिँ के हुन्छ, गेट भल्भ, यो भल्भ यहाँ मेन ठाउँमा चाहिँ भल्भ हुन्छ है। यो भनेको के हो त, कट अफ भल्भ अथवा गेट भल्भ। एसएम, यो पहिलोलाई एसएम सब मेन, मेन पाइपलाइन पछि सब मेन आउँछ होइन। सब मेन पछि त्यसपछि फेरि ब्रान्च आउँछ, यतातिर गयो भने ब्रान्च, फेरि अर्को आयो भने ब्रान्च होइन। यता ब्रान्च लेख्दै बी भनेको ब्रान्च, लास्टमा यो जुन हुन्छ यसलाई एससी लेख्ने, एससी। लास्टको यो हुन्छ सर्भिस कनेक्सन, सर्भिस कनेक्सन। चित्र अलिकति बनाउनु परिहाल्यो होइन। यति लेख्यो भने एक मार्क्स त आइहाल्यो। चित्र छ, अलिकति व्याख्या गरेको छ र प्रत्येकको नोटेसन लेखेको छ नि त होइन। तपाईँहरूले स्केलले तान्नुहुन्छ होइन, राम्रो देखिन्छ। ल अब म अर्को 2 मार्क्सको सोल्भ भयो, अब 3 मार्कको बाँकी छ होइन। 2 नम्बरमा ग्रिड आइरन सिस्टम अलिकति व्याख्या गरिदिउँ। ग्रिड आइरन सिस्टम भनेको चाहिँ के हो भने पानी वितरण प्रणालीमा मेन, सब मेन, ब्रान्च इत्यादि एक आपसमा जडान गरिएको सिस्टमलाई ग्रिड आइरन सिस्टम भनिन्छ। प्रेसर र डिस्चार्ज हिसाब गर्न झन्झट हुन्छ, यो सिस्टममा अलिकति झन्झट हुन्छ है। अब यसको चित्र चाहिँ अलिकति लामै छ होइन, तर हामीले सर्टकटमा बनाइदिउँ। यो मेन भइहाल्यो होइन, तपाईँले यसरी बनाउनु पर्छ। मेन पाइपलाइन यता नि भल्भ हुन्छ यो है, धेरै भल्भ प्रयोग भएको हुन्छ यसमा। पानी यतातिर देखाइदिने एरो, यो उता गएको देखाउने, यो उता, यो यता, यो यता, दुईतिर गयो, दुईतिर बाँड्यो नि त होइन, त्यसरी देखाउने। त्यसपछि यहाँबाट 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 एक ठाउँ देखाए पुग्छ है, धेरै ठाउँमा देखाउनु पर्दैन होइन। यहाँबाट पानी यता पनि गयो, यता पनि गयो, यहाँ पनि यता पनि गयो, यता पनि गयो, एक ठाउँ मात्रै देखाउने है, सबैमा एरो देखाउनु पर्छ भन्ने छैन। यति बनाएपछि बुझ्छ, तपाईँसँग धेरै टाइम पनि हुँदैन नि त, त्यसकारण यति बनाए पुग्छ। सब मेन यो भइहाल्यो, यो मेन भनेको उता सब मेन, त्यसपछि यता गयो भने चाहिँ यो ब्रान्च, यो पनि सब मेन भयो, यता गएको चाहिँ ब्रान्च होइन। त्यहाँ अघि तपाईँले लेखिसक्नुभयो यो गोलोको के हो त, कट अफ भल्भ हो, अब लेखिराख्नु पर्दैन, सुरुमा लेखिसक्नुभयो। बी भनेको ब्रान्च, एसएम भनेको सब मेन। यति चित्र बनाउने, यति लेख्न सक्यो।
चित्र यो के को हो त? ग्रिड आइरन सिस्टम फिगर लेख्ने, ग्रिड आइरन सिस्टम। पुरै सबैमा यो रङ्गाउनु पर्छ, देखाउनु पर्छ भन्ने हुँदैन, एक ठाउँ देखाए पुग्छ के, हामीसँग त्यति समय हुँदैन, नत्र एउटै चित्र बनाउँदा समय जान्छ। ल, ग्रिड आइरन सिस्टम केही छ भने भन्नु। त्यसपछि अब अर्को तेस्रो नम्बरमा grid iron system, 3 marks solve भइसक्यो। अब 4 मार्क्स सर्कुलर सिस्टम अथवा रिङ सिस्टम। सर्कुलर सिस्टम अथवा ring system, road circular system भएको सहरमा यो तरिका अथवा यो विधि उपयुक्त हुन्छ। यो सिस्टममा बाहिरी परिधिबाट भित्र पानी बग्छ, वरिपरिबाट चाहिँ पानी भित्र आउँछ क्या। अब यसमा यस्तो गोलो भन्न खोजेको होइन है, पुरै एकदम रिङ सिस्टम भनेको गोलो हुनुपर्छ भन्ने छैन, अघिको जस्तै यही बनाउने हैन। यो मेन पाइपलाइन भइहाल्यो अघिको जस्तै। अब यसमा यसरी कोर्न सक्नुहुन्छ तपाईँहरू अघिको जस्तै। यो मेन पाइपलाइनमा त पानी जाँदैछ हैन, मेन पाइपलाइनबाट चाहिँ के गर्यो त, अब यता पनि पानी गयो, यता पनि गयो, अनि छेउछेउबाट गयो के पानी, यसरी छेउछेउबाट गयो है। अब यबाट यता भित्र छिरो, यताबाट यता आयो, सबैतिरबाट यो पानी सिधै पनि गयो, अनि यहाँबाट बाहिरी परिधिमा गयो, पहिले बाहिरी परिधिबाट भित्रभित्र छिर्यो के। यसैलाई हामी के भन्छौँ त, रिङ सिस्टम अथवा सर्कुलर सिस्टम। सुरुमा भल्भ त हुन्छ नि,
सर, यो डिनोट गरेको सिम्बलहरू सबै लेख्नुपर्छ त?
पर्दैन, पर्दैन, हामीले सुरुमा लेखिसकेको थियौँ नि त, त्यही भएर पर्दैन। अब यहाँ के गर्यो त, यो बाहिर बाहिर गयो, यता पनि बाहिर गयो, अनि भित्र गयो, फेरि बाहिर गयो, अनि भित्र गयो, भित्र गयो, भित्र भित्र, अर्थात् चारैतिरबाट भित्र गयो क्या पानी। यसलाई नै हामी रिङ सिस्टम भन्छौँ। र यो भल्भ किन राखियो त, यता पानी बगाउनको लागि, फेरि यता बगाउनको लागि यो भल्भ। यसलाई सिम्बलमा तपाईँले भने जस्तो यो लेख्नु पर्दैन, यो कट अफ भल्भ एटोमेटिक सुरुमा लेखिसकेको छ। ल, यो पनि इम्पोर्टेन्ट, यो पनि सोधिराखेको यो क्वेसन हो होइन, तपाईँलाई आयो भने यो कुरा लेख्ने। सर्कुलर सिस्टममा दुईटा लाइन लेख्यो भइहाल्यो। अब चौथो नम्बरको चाहिँ के छ त, रेडियल सिस्टम छ, त्यसको बारेमा लेखेपछि चाहिँ यो क्वेसनको एन्सर पनि कम्प्लिट हुन्छ। चौथो नम्बरमा के छ त, रेडियल सिस्टम। रेडियल सिस्टम रोडहरू रेडियल तरिकाले डिजाइन गरिएको सहरमा उपयुक्त हुन्छ। रेडियल भनेको एक प्रकारको डिजाइन हो होइन, त्यो अहिले म चित्रमा बनाएपछि तपाईँहरूले बुझ्नुहुन्छ। त्यो तरिकाले बनाएको सहरमा यो उपयुक्त हुन्छ। र यो यसमा चाहिँ के हुन्छ, अघि सर्कुलरमा बाहिरी परिधिबाट भित्र आयो, अब यहाँ भित्रबाट चाहिँ बाहिरी परिधितिर पानी बग्छ, ठ्याक्कै उल्टो। यो सिस्टममा भित्रबाट बाहिरी परिधितिर पानी बग्छ अथवा वितरण हुन्छ। चित्र अघिको जस्तै बनाऊ, यसमा चाहिँ लम्बाइ चौडाइ बराबर बनाउनु है, लम्बाइ चौडाइ बराबर बनाउनु पर्छ यसमा, नत्र भने ठ्याक्कै तपाईँले गरेको लेआउट बिग्रिन्छ। स्केलले कोरेर बनाउँदा अझै बराबर हुन्छ होइन। यसमा के गर्नु पर्यो, पहिले यसरी बनाउने, त्यसपछि के गर्ने त यो क्रस बनाउने, यो प्रत्येकलाई चट्टै काटिदिनु पर्यो यसरी क्रस। स्केलले बनाउँदा त सिधा हुन्छ नि, हातले पो यहाँ सिधा भएन होइन, तपाईँले त स्केलले कोर्दाखेरि त एकदम सिधा हुन्छ नि त, अब हातले कोर्दा त हुँदैन, फ्री ह्यान्ड। अब यसमा चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। ल स्केलले चाहिँ के हुन्छ, बराबर हुन्छ, हातले कोर्दाखेरि पो अहिले त मिलेको छैन नि त होइन, नत्र भने एकदम ठ्याक्कै मिल्छ यो। अनि यो जुन जुन ठाउँमा क्रस भएको छ नि त्यहाँ अलिकति ठुलो गोलो बनाइदिने। यो चाहिँ के हो, हाम्रो आरभिटी हो। ल आरभिटी भन्दा पनि हामी चाहिँ यहाँ अहिले आरभिटी नभनौँ, DR distribution reservoir, distributor reservoir tank भन्न चाहिँ पाइयो। आरभिटी मात्र होइन, डिस्ट्रिब्युसन आरभिटी डिआर हो। यो मेन पाइपलाइन तपाईँलाई थाहा छँदैछ, यो मेन यता आएको चाहिँ पाइपलाइन। पानी छिर्यो, पानी छिरिसकेपछि अब के हुन्छ त, पहिले यहाँबाट यता भित्र गयो, प्रत्येक ट्याङ्कमा चाहिँ पानी जम्मा हुन्छ। पहिले यसरी देखाउने, प्रत्येक ट्याङ्कमा पानी गएको देखाउने है। यहाँबाट पानी गयो, यो डिआरमा गयो, डिस्ट्रिब्युसन रिजर्भर अथवा डिस्ट्रिब्युसन रिजर्भर ट्याङ्क भन्दा नि हुन्छ। यहाँबाट सिधै गयो, यता छिर्यो, यता छिर्यो, यता छिर्यो, यता छिर्यो, होइन त। एकतिरबाट छिर्यो, बाँकीबाट निस्किन्छ। अब यता निस्कियो, यता निस्कियो, एरो चाहिँ ठ्याक्कै उल्टो हुन्छ। अब यो कुरा ध्यान दिनु होला, नत्र भने फेरि उल्टो होला। एक ठाउँमा देखाए पुग्छ क्या, सबै ठाउँमा देखाइराख्नु जरुरी छैन। अब यहाँ चाहिँ के हुन्छ त, यहाँनिर एउटा भल्भ हुन्छ, यहाँनिर एउटा भल्भ हुन्छ, यहाँनिर भल्भ हुन्छ, कटअफ भल्भ सानो। एक ठाउँबाट छिर्यो, एकबाट इन, अरू ठाउँबाट आउट। यहाँ इन भयो, ल यता इन, अरू सबै आउट, एउटा इन, अरू सबै आउट। एक ठाउँ मात्रै देखाउने, नत्र भने चाहिँ फेरि राम्रो देखिँदैन। फिगरमा के लेख्नु पर्यो त, रेडियल सिस्टम। अब यो च्याप्टरबाट सोध्न सक्ने भनेको, अब यो च्याप्टरबाट सोध्न सक्ने भनेको एउटा क्वेसन छ, त्यो लेखाएपछि यो च्याप्टर कम्प्लिट।
आधी घन्टै लाग्ने रहेछ।
र यहाँ जे भनेको छ त्यति क्वेसन तपाईँले पढ्यो भने चाहिँ लगभग पुग्छ कोशी प्रदेशलाई।
ल अब यो मेटा
आधी घन्टा लाग्छ त सर यत्रो लेख्दा त, यसलाई अलिक छोटाउन सकिँदैन?
आधा घन्टा लाग्दैन। अहिले मैले यहाँ तपाईँलाई एक एक गरेर बुझाउँदा मात्र पो त त्यत्रो लागेको त नि, कपीमा लेख्दाखेरि त छिटो हुन्छ नि। कतिवटा सल्भ गरिसक्यौँ हामीले, 3 भनेको कति 10 20 20 मार्क्स। यहाँ बोर्डमा लेख्दाखेरि पो 20 मार्क्स त सल्भ भइसक्यो त। अब एउटा 5 गर्दाखेरि चाहिँ 1.5 घन्टामा यति भयो भनेपछि त्यो हिसाब गर्नु त कपीमा त छिटो हुने हो नि। अहिले त मैले रोक्दै त्यो गर्दै गर्दाखेरि पो 20 मार्क्स भयो त होइन, 20 मार्क्स सल्भ भयो, राम्रो तरिकाले भयो। तपाईँले 60 मार्क्स ल्याउनु भयो भने त तपाईँ ठुलो कुरा हो नि सब्जेक्टिभमा। तर राम्रोसँग लेख्नु पऱ्यो नि त, हतार हतार लेखेर 5 मार्क्समा 2 मात्रै ल्याएर त के काम? 5 मार्क्सको क्वेसन सोध्दैछ, हतार हतार गरेर 2 मार्क्स ल्याएर के काम? राम्रोसँग लेख्ने, 5मा अलिकति एटेम्प गरेर लेख्ने। 100मा तपाईँले 60 मार्क्स ल्यायो भने त त्यो त एकदम तपाईँसँग कम्पिटिसन गर्न त कस सक्छ त, लगभग 60% भनेको चान्चुने कुरा होइन नि त। सब्जेक्टिभमा 40 ल्याउनलाई गाह्रो हुन्छ मान्छेलाई यहाँ। अहिले त हामी राम्रो सल्भ गरिरहेछौँ, धेरै मार्क्स आउँछ नि। क्वेसन नम्बर 4, दैनिक पानीको माग। अघिको चित्र तपाईँलाई हतार हतार यसरी कोरिदियो भने त मार्क्सै दिँदैन नि त, अर्थ के भयो त नि? चित्रमा फेरि मार्क्स तान्न सकिन्छ नि। तपाईँलाई मार्क्स तान्ने भनेको कि चित्र कि न्युमेरिकल। अस्ति मध्य प्रदेशमा कति 10 मार्क्सको न्युमेरिकल आएको थियो, थाहा छ नि? जसले न्युमेरिकल मिलायो उसको नाम फिक्स। अब दैनिक पानीको माग भनेको के हो? पानीको मागलाई असर पार्ने तत्त्वहरू के के हुन् छोटकरीमा व्याख्या गर्नुहोस्। 1 + 4 बराबर 5 मार्क्स। हतार हतार क्वेसन एटेम्प गर्ने मात्र होइन, हतार हतार चाहिँ के गर्नु पर्यो, क्वेसनलाई एटेम्प गरेर मार्क्स तान्ने काम चाहिँ गर्नु पर्यो क्या। जुन अघि मैले एउटा उदाहरण दिएँ नि त, जसले मध्य प्रदेशमा 10 मार्क्सको चाहिँ राम्रोसँग मिलायो नि, बरु उसलाई आधा घन्टा लागोस्, नो प्रब्लम। आधा घन्टामा उसले 10 मार्क्स सल्भ गर्छ नि, 10मा 10 आउँछ त। जबकि थ्योरी लेख्ने व्यक्तिले आधा घन्टामा पनि 10 मार्क्स ल्याउन सक्दैन, थ्योरी लेख्ने व्यक्तिले। त्यस्तै तपाईँले चित्रवाला जुन क्वेसन गर्नुहुन्छ नि, चित्रवाला क्वेसनमा मार्क्स तान्न सक्नुहुन्छ क्या। सबभन्दा बढी मार्क्स तान्ने भनेको न्युमेरिकल, त्यसपछि भनेको चित्र, त्यसपछि डाटा टाइपको कुराहरू हुन्छ। प्रश्न नम्बर 4 को उत्तर। बोर्डमा 1.5 घन्टामा हामीले यहाँ कति 25 मार्क्स सल्भ गऱ्यौँ भने कपीमा त हामी लगभग 45 मिनटमा त सक्छौँ। 45 मिनटमा चाहिँ 25 मार्क्स सल्भ गर्नु, राम्रोसँग सल्भ गर्नु भने चान्चुने कुरा होइन। अब पहिले के लेख्नु पर्यो, उत्तर लेख्नु पर्यो यसको। दैनिक पानीको माग बोर्डमा लेखेको भन्दा कपीमा 2 गुणा फास्ट लेखिन्छ, कसैले सक्छ भने 3 गुणा फास्ट पनि लेख्न सक्छ। दैनिक पानीको माग प्रत्येक दिन प्रत्येक व्यक्तिलाई आवश्यक पर्ने पानीको मात्रालाई दैनिक पानीको माग भनिन्छ। तपाईँ लेख्नु त यो फास्ट लेख्नु भने छिटो लेख्नुहुन्छ होइन, 3 गुणा फास्ट लेख्नु नि मभन्दा, यहाँ बोर्डमा पो टाइम लागेको त।
कपीमा त टाइम लाग्दैन नि। ल, प्रत्येक दिन प्रत्येक व्यक्तिलाई आवश्यक पर्ने पानीको मात्रा दैनिक पानीको माग भन्छ। कहीँ गल्ती छ यहाँ लेखेको छैन भने तपाईँको यो काट्दै काट्दैन नि, मार्क्स आयो नि। अब दैनिक पानीको मागलाई एलपिसिडी एकाइमा नापिन्छ। यो पनि राइट हो, गल्ती छैन। व्याकरण पनि मिलाइदिन्छु ल, व्याकरण पनि काट्ने ठाउँ छैन नि त। अब ग्रामीण क्षेत्रमा प्रति व्यक्ति प्रतिदिन 45 लिटर पानी चाहिन्छ। लेखेको कहीँ गल्ती छ? व्याकरण कहीँ गल्ती छ? त्यसो कहाँनिर काट्छ अब, होइन? मिलाएर लेखेको छ नि त, कहीँनिर काट्ने ठाउँ छैन भने तपाईँलाई पाउने त मार्क्स हो नि त धेरै।
यो दैनिक पानीको माग छ नि सर।
हजुर।
यो दैनिक पानीको मागलाई चाहिँ व्यक्तिलाई दर्शाउने कि ठाउँ समुदायलाई दर्शाउने के? समुदायको मागलाई पनि दर्शाउँदा हुन्छ।
पानीको माग मात्र भनेर सोध्यो भने चाहिँ तपाईँले भनेको कुरा लेख्नु है, कन्फ्युजन हुनु। पानीको माग भनेको भन्यो भने चाहिँ समुदायलाई, दैनिक पानीको माग भनेको चाहिँ हामी प्राय प्रति व्यक्तिलाई हामी जनाउँछौँ। पानीको माग मात्रै भन्यो भने चाहिँ समुदायलाई जनाउने है। सूत्र पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। सूत्र per capita demand, per capita demand भनेको प्रति व्यक्ति प्रतिदिन है। यसलाई हामीले क्यूले जनाउँछौँ भने क्यू बाई 365 इन्टु पी हुन्छ के फर्मुला। एउटा व्यक्तिलाई एक दिनमा आवश्यक पर्ने पानीको मात्रा हो कि यो पानीको माग अथवा वाटर डिमान्ड भनेको के हो भन्यो भने चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ? Water demand, what is water demand, हैन? वाटर डिमान्ड भनेको के हो भनेर सोध्यो भने चाहिँ तपाईँले समुदायलाई एक दिनमा एउटा समुदायमा चाहिने टोटल पानीको माग हुन्छ। त्यतिखेर घरायसी माग, त्यसपछि पशुपन्छीलाई चाहिने माग, domestic demand, livestock demand, commercial demand, यी सबै जोडिन्छ वाटर डिमान्डमा है। वेयर क्यू भनेको QUANTT quantity of water, P भनेको पपुलेसन। ल अब कहाँनिर चाहिँ काट्छ मार्क्स? ल यति लेखिदिउँ। अब हामीले चाहिँ यतिखेर 2 मार्क्स पनि दिन सक्ला होइन। 2 मार्क्स दियो भने यो लेख्नु पुरै, 2 मार्क्स दिएन भने यो फर्मुला लेखिराख्नु जरुरी छैन। Factor affecting demand of water पनि भन्न सक्छ इङ्ग्लिसमा। What is water demand? Write the factor affecting demand of water. तपाईँले यसरी पनि क्वेसन सोध्न सक्छ इङ्ग्लिसमा। इङ्ग्लिसमा सोध्यो भने नआत्तिनु, नेपालीमा लेख्न मिल्छ। अब यहाँ के भनेको छ अर्को क्वेसन, पानीको मागलाई असर पार्ने तत्त्वहरू। पानीको मागलाई असर पार्ने तत्त्वहरू यस प्रकार छन् भनेर लेख्ने, दुईटा थप्ला दिने। व्याकरण मिल्छ, व्याकरण मिलाएन भने मैले पटक पटक भन्दैछु 5 मार्क्स त त्यत्तिकै काटिदिन्छ 100मा।
पानीको मागलाई के केले असर पार्छ भन्दाखेरि चाहिँ क्लाइमेट कन्डिसन, इङ्ग्लिसमा लेखे नै हुन्छ, अथवा यो भनेको वातावरणको स्थिति हो होइन, तातोपन वा चिसोपन। गर्मीमा के हुन्छ त? गर्मी महिनामा पानीको खपत बढी हुन्छ कि कम हुन्छ त्यो लेख्ने। गर्मी महिनामा पानीको खपत बढी हुन्छ, उल्टो नलेख्नु होला, बढी हुन्छ भने जाडो महिनामा कम हुन्छ। भनेपछि क्लाइमेट कन्डिसनले असर पार्यो नि त। गर्मीमा धेरै पानी चाहिन्छ भने जाडोमा चाहिँ कम पानी चाहिन्छ। अहिले मान्छेहरूले प्रत्येक दिन नुहाउँछ, पानीको खपत बढी भइरहेको छ, पानी पनि बढी खाइन्छ। जाडोमा खासै पानी धेरै खाइँदैन, गर्मीमा धेरै गर्मी हुन्छ होइन, अझ तराईमा त पानी त 5 लिटर 6 लिटर पनि खाइन्छ, जाडोमा त्यति खाइँदैन। क्लाइमेट कन्डिसन, पपुलेसन भनेको जनसङ्ख्या, पपुलेसन है, पपुलेसन जनसङ्ख्या वृद्धि दर बढी भयो भने पानीको माग बढी चाहिन्छ, जनसङ्ख्या वृद्धि दर कम भयो भने पानीको माग कम हुन्छ। सानो गाउँमा थोरै पानी, धेरै ठुलो गाउँमा चाहिँ धेरै पानी, त्यही भन्न खोजेको हो। असर पार्यो नि पपुलेसनले। एकदम इजी छ। जनसङ्ख्या बढी भएको समुदायमा, ठाउँमा लेखौँ न, समुदाय किन लेख्ने, जनसङ्ख्या बढी भएको ठाउँमा बढी पानी चाहिन्छ भने कम जनसङ्ख्या भएको ठाउँमा कम पानी चाहिन्छ। क्वालिटी अफ वाटर, पानीको गुणस्तर बढी छ भने खपत पनि बढी हुन्छ, पानीको गुणस्तर कम छ भने खपत पनि कम हुन्छ। त्यसैले क्वालिटी अफ वाटरले पनि असर पार्छ। पानीको गुणस्तर बढी भएमा बढी पानी खपत हुन्छ भने कम गुणस्तर पानी भएमा कम खपत हुन्छ। पानीको मागले असर पार्ने तत्त्वहरू यी कुराहरू हो, अरू पनि छ। क्वालिटीले पनि फरक पार्यो भन्दाखेरि चाहिँ अर्को चाहिँ living standard of people, living जीवनशैली भनेको के, living standard of people, English Nepali दुइटै लेख्न मिल्छ। यो भनेको मानिसको जीवनशैली हो के। जीवनशैलीले पनि फरक पार्छ। प्रत्येक दिन नुहाइधुवाइ गर्यो उसले चाहिँ त्यही तरिकाले लुगा सुगा प्रत्येक दिन धुन्छ भने चाहिँ पानी खपत हुन्छ। कहिलेकाहीँ मात्र नुहाउँछ, कहिलेकाहीँ मात्र लुगा ग्याप गरेर धुन्छ भने चाहिँ के हुन्छ त, पानी खपत कम हुन्छ। त्यसकारण जीवनशैलीले फरक पार्छ। प्रत्येक दिन नुहाउने, लुगा धुने गरेमा पानी बढी चाहिन्छ भने दिन बिराएर नुहाउने, लुगा धुने गरेमा कम पानी चाहिन्छ।
मौलिकतामा तपाईँले कति पर्सेन्ट पाउनुहुन्छ सबै कुरा त्यहाँ लेखेको छ नियममा, तपाईँले हेर्न सक्नुहुन्छ होइन। मौलिकता, आफ्नो मौलिकता चाहिन्छ। तपाईँले चाहिँ गुगलको कपी पेस्ट, च्याट जिपिटीको कपी पेस्ट, कुनै किताबको कपी पेस्ट गर्यो भने चाहिँ त्यसको तपाईँले पाउनुपर्ने मार्क्स पाउनुहुन्न। मार्क्स त पाउनुहुन्छ तर तपाईँले फुल मार्क्स पाउँदैन। किन? स्पष्ट लोकसेवाले भनेको छ तपाईँले मौलिकतामा लेख्यो भने चाहिँ 10% अथवा 5% भनेको छ त्यहाँ है। कुनैमा 10%, कुनैमा 5% त्यहाँ होला नियमअनुसार, लोकसेवाको नियमावलीमा नि छ। त्यसकारण मौलिकता तपाईँले आफ्नो मौलिक लेख्यो भने चाहिँ मार्क्स पाउनुहुन्छ। च्याट जिपिटीको सारेको छ, गुगलको सारेको छ भने तपाईँले चाहिँ त्यति मार्क्स पाउनुहुन्न। मार्क्स त पाउँछ जहाँबाट लेखे नि, मौलिकता छैन भने चाहिँ मार्क्स पाउनुहुन्न। कस्ट अफ वाटर, हामी मिनरल पानी कम खान्छौँ नि होइन त? किन? मिनरल पानीको महँगो छ। हामीले कि त जारको पानी कि त धाराको पानी खाने हो। मिनरल पानी किन भन्दाखेरि त्यसको चार्ज बढी छ। भनेपछि पानीको चार्ज बढी भएमा पानीको खपत कम हुन्छ, ठ्याक्कै उल्टा है, कम हुन्छ भने पानीको चार्ज घटी भएमा पानीको खपत घटी छ भने खपत बढी हुन्छ है। पानी सस्तो छ भने त हामी धेरै पानी चलाउँछ नि। प्रेसर, पानीको प्रेसर बढी भएको ठाउँमा पानी बढी खेर जान्छ भने कम प्रेसर भएको ठाउँमा कम पानी खेर जान्छ। प्रेसरले पनि फरक पार्छ अथवा प्रेसरले पनि के गर्यो त असर गर्यो। मिटरिङ सिस्टम, जुन ठाउँमा मिटर जडान गरेको छ पानी खपत कम हुन्छ, मिटर जडान नगरेको ठाउँमा पानी बढी खपत हुन्छ। किन? मिटरिङ जोड्दाखेरि त बढी चार्ज उठ्ने भयो, मिटर नजोडेको ठाउँमा त चार्ज उठ्दैन हैन। त्यस कारणले मिटर जडान गरेको ठाउँमा कम पानी खपत हुन्छ छ भने मिटर जडान नगरेको ठाउँमा बढी पानी खपत हुन्छ। ल 3 गुणा फास्ट लेख्नु त कपीमा, बोर्डमा त जति लेखिन्छ त्यसको 2 गुणा 3 गुणा फास्ट लेख्न सकिन्छ कपीमा हैन, सजिलो तरिकाले। उभिएर लेख्नु र बसेर लेख्नुमा धेरै फरक छ, कपीमा लेख्नु र बोर्डमा लेख्नु धेरै फरक छ, भन्दै जानु लेख्दै जानु र आफ्नो दिमागले लेख्नुमा त धेरै फरक छ। भनेपछि 25 मार्क्सको अहिले जति गऱ्यो भने तपाईँलाई 3 गुणा 3ले डिभाइड गर्नु त त्यति टाइममा चाहिँ 25 मार्क्सको सल्भ गर्न सक्नु पर्यो अब। ल ओके, आजलाई यति नै, च्याप्टर 1 को लागि चाहिँ यति भए पुग्छ होइन। अब हामी भोलि नेक्स्ट अर्को कुन च्याप्टर हुन्छ त्यो हामी गरौँला। ल आजलाई गुड नाइट।